दर्शकवृन्द नमस्कार, मेरो नाम बिष्णु पौडेल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल। दर्शकवृन्द, आज निकै दुखद खबर लिएर तपाईहरुमाझ उपस्थित भएको छु। बागलुङ जिल्लाको निसिखोला गाउँपालिका वार्ड नम्बर 4 ओखरेनीमा भीषण आगलागी भएको छ र आगलागीबाट 3 घर जलेर नष्ट भइसकेको छ। आगलागीले नष्ट भइसके पश्चात उक्त परिवार बिचल्लीमा परेको छ। निसीखोलामा आगलागी हुँदा 3 घर गोठ जलेर नष्ट। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल र तपाईहरुको साथमा म छु। चाहनुहुन्छ र पीडितको हातमा यो रकम पुगोस् भन्ने चाहनुहुन्छ भने हाम्रो भिडियोलाई विश्वास गरेर तपाईहरुले हामीलाई अवश्य पनि सहयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्द नमस्कार, मेरो नाम बिष्णु पौडेल। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल। दर्शकवृन्द, आज निकै दुखद खबर लिएर तपाईहरुमाझ उपस्थित भएको छु। बागलुङ जिल्लाको निसिखोला गाउँपालिका वार्ड नम्बर 4 ओखरेनीमा भीषण आगलागी भएको छ र आगलागीबाट 3 घर जलेर नष्ट भइसकेको छ। आगलागीले नष्ट भइसके पश्चात उक्त परिवार बिचल्लीमा परेको छ। उक्त बिचल्लीमा परेको परिवारको लागि साथ र सपोर्ट दिने भनेको तपाईँ हामीहरूले नै हो। यस्तो अप्रत्यासित घटना कहिल्यै घट्छ या घट्ला भन्ने बारेमा हामीलाई पूर्व जानकारी भएको हुँदैन। अन्जानमा घर तलतिरको बारीमा आगो लगाइयो र आगो लगाउने क्रममा हावाको बहावले आगोलाई उडाई खरको घरमा आगो लाग्न पुग्यो। अन्यथा घरमा आगो लागि भयो र पुनः खाद्यान्न सामग्री लगायतका अन्य सामग्रीहरू जलेर नष्ट भए र उक्त परिवार बिचल्लीमा हुन पुग्यो। दर्शकवृन्द, यस दुखद घडीमा तपाईँ हामीले जति सक्छौँ त्यति नै सक्दो सहयोग गर्नुपर्ने हुन्छ। तसर्थ तपाईहरू यदि सहयोगी भावना, सहयोगी मनको हुनुहुन्छ भने हामीले तपाईहरूलाई नम्बर र सहयोगी टिमको पूर्ण रूपमा जानकारी तपाईहरूलाई स्क्रिनमा पनि देखाउनेछौँ र डिस्क्रिप्सन बक्समा पनि हामीले राख्ने नै छौँ। तपाईको दया र माया यहाँनिर तपाईले देखाउने समय हो यो। भोलि बिहान तपाईको घरमा केही आपत्ति आइपर्ला, तपाईको छिमेकीले अवश्य पनि सहयोग गर्नुपर्छ। तसर्थ एउटा छिमेकीलाई आपत परेमा अर्को छिमेकीले सहयोग गर्नुपर्छ। दर्शकवृन्द, यस्तै एउटा दुखद घटना हो निसिखोला गाउँपालिका वार्ड नम्बर 4 ओखरेनीको। भीषण आगलागी भयो, परिवार बिचल्लीमा पर्यो। दर्शकवृन्द, उक्त परिवारको लागि केही सहयोग जुटाउनको लागि म बिष्णु पौडेल तपाईहरू समक्ष सहयोगी भावना र सहयोगी मनहरूको हात लिएर तपाईहरूमाझ आउँदैछु। जति सक्नुहुन्छ आफ्नो स्थानबाट सहयोग गर्नुहोला। उक्त परिवारको लागि चाहिने अत्यावश्यक खाद्य सामग्री, नगद तपाईले जे सक्नुहुन्छ त्यही सहयोग गरेर हामीलाई सहयोग गरिदिनुहोला। गण्डकी दर्पण युट्युब च्यानल र निसिखोला दर्पण युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक सामु म बिष्णु पौडेल यही आग्रह गर्न चाहन्छु कि दुःख हरेकलाई पर्दछ, तर यो अप्रत्यासित दुःखमा तपाई हामी सबैले सहयोग गर्नुपर्दछ। त्यसैले तपाईहरू सम्पूर्ण सहयोगी मनहरूमाझ यो भिडियो लिएर तपाईहरूमाझ आएको छु। तसर्थ तपाईहरूले जति सक्नुहुन्छ सहयोग गरेर साथ दिनुहोस्। तपाईहरूले पठाएको सहयोगी रकम मैले पीडित परिवारको हातमा अवश्य उपलब्ध गराउनेछु। यो दुःख तपाई, म र जो कोहीलाई पनि भोलिको दिनमा पर्न सक्छ। यो कुनै पूर्व तयारी, पूर्व योजना रूपमा पर्ने कुनै आपद विपद होइन। दर्शकवृन्द, यो अप्रत्याशित घटना हो र यस्तो अप्रत्याशित घटनामा तपाई हामी जो कोहीले पनि सहयोग गर्नुपर्ने नै हुन्छ। दर्शकवृन्द नमस्कार।